ल त्यतिखेरको हजुर के हो रे?
कोठाहरू के बस्ने सुत्ने कोठाहरू।
यो सुत्ने कोठाहरू भत्किएको हो? यो चाहिँ सुत्ने कोठाहरू थियो अरे है। सुत्ने कोठाहरू थियो अरे, यो चाहिँ सब भत्किएको रहेछ यहाँनिर सबै है। अब त्यहाँनिर दुइटा के हो पनि रहेछ, दुइटा पिलर रहेछ। यो चाहिँ मन्दिर त्यतिखेर भगवान् के अरे त्यतिखेर राजाहरूले दर्शन गर्ने ठाउँ भगवान् थान। यहाँ चाहिँ अम्बिका देवी मन्दिर। जय अम्बिका देवी मन्दिर, जय अम्बिका देवी, जय होस् हजुरको, जय होस्। ओ यहाँनिर पनि एउटा दरवाजा रहेछ, दरवाजा के छ थाहा छैन। माथि माथि हिँड्दैछौँ हामी है। के हो अङ्कल यो? वाउ, यहाँ फेरि अर्कै खुल्ला ठाउँ रहेछ। के हो यो? यो चाहिँ के हो नि? यो अङ्कल बुट्टा हेर्नु न, बुट्टा। ल हेर्नु त, बुट्टा कस्तो दामी खोपेको थियो पहिला। यत्रो ढुङ्गामा बुट्टा खोप्नु भनेको त सानो कुरा होइन नि त। जस्तो होइन मेहनत।
त्यतिखेर त कोपले बनाएको यो त।
हेर्नु त कस्तो राम्रो है।
कति वर्ष लाग्यो होला यो बनाउनु?
है।
गोर्खिन पठाएको रे नि त यहाँ।
हेर्नुहोस्,
बाबु।
सानो।
हामी माथि चढ्दैछौँ। हुन्छ, पहिला यता जाँदैछौँ। यहाँबाट जति माथि गयो त्यति राम्रो भ्यू, जति राम्रो माथि गयो त्यति राम्रो भ्यू देख्दो रहेछ।
अब बाबुले सामान किन पठाउने भयो?
अनि त्यो त्यहाँनिर चाहिँ त्यो के हो, के को मन्दिर हो?
भुन्टुङको सानो बाबा।
मन्दिर के को हो?
के होला त्यो गाउँ, त्यहाँ पनि गाउँ छ नि त।
खै गएको छैन भाइ हामी।
ए होइन, मन्दिर छ सानो चाहिँ अघि पनि मैले देखाएँ, तर योभन्दा पनि त्यो ठाउँ हाइटमा रहेछ कि।
उहाँ के भन्छ काउली हो?
यहाँबाट जाने हो जानु चाहिँ, तर पहिला हामी चाहिँ यतातिर हेर्न आउँदैछौँ है।
काउला खानु हो काउली। सानो। ए भुन्टुङ।
यो के ठाउँ हो यो चाहिँ? यहाँ चाहिँ के गर्ने होला है
त्यतिखेर होला के अब यत्तिकै बस्ने हावा खाने, उता हावा खाने ठाउँ त छ।
दृश्य?
तल अब त्यो राजाहरू बसेर कुरा गर्दा रानीहरूले यसरी हेर्ने होला नि।
त्यो पनि हो।
साना। ए भुन्टुङे।
होइन, कस्तो राम्रो ठाउँ। यहाँ माथि पनि पिपलको बोट रहेछ।
काउली।
अब यहाँबाट भ्यू हेर्नुहोस् है तपाईँहरूले।
सानो काउली।
ओ my God, यो हो नि त भ्यू।
खै बनायो यार होइन, खै बनायो त्यो जमानामा यस्तो बनाउनु भनेको धेरै उस गर्नु।
ए तपाईँको हजुर
ऊ त्यहाँ पुग्ने हामी, ऊ त्यहाँसम्म।
कहाँ उहाँसम्म, यो माथिसम्म?
अँ।
ए, ठिक छ। भ्यू भने यहाँ बसेर आनन्दले बस्नु पायो भने यहाँ घर बनाएर यार कति राम्रो हुन्छ नि त। महाराजा दरबार के अरे महाराजाले त्यसै हेरेर बनाउनु भएको त होइन रहेछ।
हेऱ्यो न आँखा।
ल अङ्कल, ल हामी त्यस्तै गरेर अब अगाडि बढ्दैछौँ अलिकति माथिपट्टि।
भुन्टुङ, ए के हेर्नु त भुन्टुङ?
साना भुन्टुङ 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 भुन्टुङ
यहाँनिर त्यो ढोका चाहिँ हुन्थेन क्या है? ढोका चाहिँ हुन्थेन क्या है?
त्यतिखेर ढोका हुन्थेन होला।
सब यस्तै यस्तै रहेछ। यतातिर के हो यो?
भुन्टुङ भुन्टुङ।
ल ल ल।
खै यतातिर अब के हो यो त्यो थाहा छैन होइन, तर खतरा।
इट्टा पनि रहेछ यार, इट्टा
हजुर, यो पछि हालेको हो कि पहिलाको हो?
पहिलेको यो।
त्यतिखेर इँटा खपडा, खपडा।
ए खपडा रहेछ।
के हो खपडा भने?
त्यतिखेर खपडा बनाउँथ्यो कि
इँटाकै उयसले खपडा बनाउने?
इँटा जस्तै हुन्थ्यो खपडा। त्यो गाउँतिर त्यस्तै यस्तो यस्तो कोप्रो परेको खपडाहरू हालेर घर बनाउँछ नि हाम्रो गाउँको अझै पनि। त्यही होला कि
ल हेर्नुहोस्, त्यतिखेर इँटा जस्तै हुँदो रहेछ, तर सानो सानो खपडा रहेछ।
माटोकै हो नि त।
फेरि झुकिन चाहिँ नझुकिने होला, इँटा पहिला ठुलो थियो अनि त्यसले दबिँदा दबिँदा यो सानो भयो भनेर।
अँ, यहाँ इँटा पनि रहेछ।
यहाँनिर चाहिँ इँटा रहेछ है। यो चाहिँ पछि बनाएको हो कि निर्माण गर्दा त्यतिखेर इँटा बनाएर गरे त्यो चाहिँ थाहा भएन है।
त्यो पनि हुनसक्छ।
ल हामी माथि बढ्दैछौँ। यो चाहिँ म है गर्मी भएर एकदम गाह्रो भइसक्यो, पसिना आउने कि जाडो महिनामा घुम्न आउनु पर्ने रहेछ। फेरि जाडो महिना आयो त के देखिँदैन थिएन होला। यो चाहिँ हामी आइपुग्यो सबभन्दा हाइटमा।
अझै छ है।
अझै छ योभन्दा नि हाइटमा?
त्यो माथि छ।
ए अझै माथि नि ल हेर्नुहोस् यहाँ।
हामी सिन देखाउँछ नि उता।
यो माथि माथि सब भत्किया हो क्या हो?
भत्केकै हो,
ए भगवान्, किन भत्कियो होला यार?
धेरै पुरानो भइसक्यो।
भत्किया हो, भत्किया होइन, भत्किया हो।
कति सय वर्ष भइसक्यो होला।
घाती घाती नि। तैपनि हामी अझसम्म टेकेर हिँड्न पाखा भनेपछि त। ल हेर्नुहोस्,
एकछिन हेर्नु।
छिटो छिटो हिँड्नु पनि ल, ढिलो हुन्छ अब। टाइम पनि अलि गइसक्यो त, 4:30 भइसक्यो, ए 5:30 भइसक्यो।
नमस्ते।
यो सबभन्दा हाइट चाहिँ यो। अनि राजा रानीहरू बस्ने त्यो घर चाहिँ खै त?
यतै त्यतै कतै थियो कि अब त्यतिखेर।
राजा रानी घर बस्ने घर चाहिँ खासै थाहा भएन, यतातिर कता थियो होला सायद, भत्किएको रहेछ भत्किनु चाहिँ। यहाँनिर चाहिँ के हो यो यत्रो ठुलो?
त्यतिखेर लडाइँ सडाइँ भयो भने खाना राख्नुलाई, खाना अब कति महिनासम्म बाहिर निस्किन पाउँदैन नि त, खाना लिने रासनहरू सब यहीँ हुन्थ्यो।
ए त्यतिखेर लडाइँ पर्दाखेरि अब बाहिर जानु नपाएपछि त रासनहरू राख्ने ठाउँ बनाउनु भएको रहेछ यो राजाजीले। ल हेर्नुहोस्, यहाँ कति गहिरो छ, धेरै गहिरो छ। अनि ट्याक्क उयो गरेर बाहिर के भन्छ यो ढुङ्गालाई काटेर मिलाएर बनाएको छ। ल हेर्नुहोस्, हामी यत्रो धेरै हाइटमा आइसक्यो। यो चाहिँ म हो, क्यामेरा चाहिँ पुस्नु पर्ने भएर रहेछ, त्यही पनि ठिकै छ। यहाँ यत्रो माथि पनि यो के को बोट हो यो? यो चाहिँ अर्को हजुर
थाकल, थाकल।
थाकल।
थाकल हो, थाकल।
यो बोट चाहिँ थाकलको रहेछ है, थाकलको बोट अनि पिपल बोट यत्रो माथि। जय होस् पिपलको बोट। ल हेर्नुहोस्, यहाँनिर चाहिँ यस्तो राम्रो छ यार। राजाजीले त्यस्तै यो ठाउँ रोज्नु त भएको होइन रहेछ। आहा, यो चाहिँ हिमाचल प्रदेशमा पर्छ है अहिले चाहिँ।
मेरो भाइ।
हिमाचल प्रदेशमा छ।
अङ्कलजी।
ल हेर्नुहोस्, के हो, के हो यो चाहिँ?
त्यतिखेर हावा खानलाई।
हावा खानलाई?
यस्तो भयो भने हावा आउँछ नि त।
अँ, यो चाहिँ कस्तो छड्के पाराले बनाएको होइन? यो चाहिँ हावा एयर कन्डिसन, अब अहिलेको एयर कन्डिसन चाहिँ हामीसँग घर घर हुन्छ नि, त्यतिखेर चाहिँ हावा चिसो हावा खानलाई चाहिँ बनाउन नै यस्तो चेप्टो पाराले बनाएको कि यो। एकपट्टि सिधा एकपट्टि चेप्टो, एकपट्टि सिधा एकपट्टि चेप्टो। ल हेर्नुहोस् त, ल यो सबभन्दा हाम्रो फाइनल ठाउँ हेर्ने, भ्यू हेर्ने। अब त्यतिखेर लडाइँ पर्दाखेरि अब हाम्रो त अनुमान हो यस्तो गर्थ्यो होला उस्तो गर्थ्यो होला भन्ने। ल हेर्नुहोस् त्यहाँ कति माथि उठायो। ल हेर्नुहोस्, अब यहाँनिर चाहिँ त्यहाँको अब लडाइँ पर्दाखेरि के कस्तो भइरहेको तलको भ्यूहरू हेर्नलाई होला, कहाँबाट के आइरहेको छ। अनि यो चाहिँ अन्तिम ठाउँ, यही हो लास्ट, यो किल्लाको अन्तिम जग्गा। ल हेर्नुहोस् ठाउँ, ओ my God, यहाँ बस्नु पायो भने त कस्तो राम्रो भने। ओहो, वरिपरि यो चाहिँ फलामहरू चाहिँ पछि हालेको, पहिला त यही मात्र थियो होला, यो मात्र थियो होला होइन, थियो नै। यो फलामहरू चाहिँ पछि हालेको हो पक्कै नै। ल हेर्नुहोस् है, ल भ्यू हेर्नुहोस्, पछाडिको भ्यू हेर्नुहोस् त, भ्यू पछाडि भ्यू कस्तो छ। ल अब चाहिँ हामी यो काँगडा किल्लाबाट चाहिँ हामी फर्किँदैछौँ है। अब फर्किने बेला नि भयो, अब रात परिसक्यो, 5:30 भइसक्यो है। अङ्कल चाहिँ तलतिर झर्दै हुनुहुन्थ्यो, कति झर्नुभयो अब अङ्कल त्यहाँ हुनुहुन्छ, हेर्दै हुनुहुन्छ भ्यू अझै पनि मजाले। हामी चाहिँ झर्दैछौँ अब है त। ल आज काँगडाको यात्रा पनि सक्यो हामी, अब छिटो छिटो घर जानुपर्छ, पानी पर्ला जस्तो भइरहेछ माथि।
घर गएर खसीको मासु र भात खानुपर्छ।
घर गएर खसीको मासु र भात खानुपर्छ।
एउटा पिज्जा खाऊँ है।
पिज्जा खाने हो?
अँ, भोक लाग्यो।
हुन्छ हुन्छ हुन्छ।
है सानो?
औ मोमो खाने भन्नु भयो अङ्कलले।
मोमो यहाँ होइन, लासा हो त्यो त।
लासामा खाने हो? ल हुन्छ, मोमो लासामा गएर खाउँ। के हुनु भयो?
विनोद रसोईमा खाउँला।
ल।
काङ्गो कहाँ जाउँ त?
यहाँ त हामी झर्दैछौँ, हाम्रो ह्यान्डसम अङ्कल अगाडि जाँदै हुनुहुन्छ।
काँगडा दरबार, यो चाहिँ हाम्रो दरबार।
हाम्रै दरबार हो नि, नेपालकै हो त, पहिला होइन, हाम्रो दरबार हो नि त।
बनाउन चाहिँ नेपालले बनाएको होइन नि त, फेरि नेपालले कब्जा गरेको मात्र हो।
अँ।
नेपालले बनाएको होइन नि।
बनाउनु चाहिँ कसले बनायो?
बनाउनु चाहिँ इन्डियाको उसले बनाएको हो। इन्डियाको उसमा नेपालले कब्जा गरेको नि।
इन्डियन खतरै बनाएर त कस्तो चाँडो कमी लाग्यो, त्यहाँबाट आउँछ होइन यार, कस्तो कस्तो कमी।